2081 साल भदौ 30 गते आइतबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2081 साल भदौ 30 गते आइतबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, विपरीत लिङ्गी साथीबाट काम गर्ने प्रेरणा हौसला प्राप्त होला। नियमित भन्दा बाहिरी काममा फाइदा होला। नयाँ कामका लागि समेत नयाँ प्रस्ताव आउन सक्छ। वृष राशि, धेरै समयदेखि रोकिएका कामहरू पुनः सुचारू होलान्। नयाँ कार्ययोजना तय होला। सामाजिक उत्तरदायित्व बढ्ला। मिथुन राशि, आलस्यता बढ्नाले कार्य सम्पादन प्रभावित होला। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने हुनसक्छ। वाद विवादबाट टाढै रहेको श्रेयकर होला। कर्कट राशि, कला साहित्यमा रुचि बढ्ला। आतिथ्यता ग्रहण गर्ने अवसर जुट्न सक्छ। राज्य पक्षबाट साथ सहयोग प्राप्ति होला। सिंह राशि, आफूले गरेको कार्यमा आत्मसन्तुष्टि प्राप्त होला। विशिष्ट व्यक्तिलाई अतिथिका रूपमा स्वागत गर्न पाइएला। दीर्घकालीन रूपमा फाइदा हुने कार्यको प्रारम्भ होला। कन्या राशि, चिट्ठा सेयर जस्ता क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत नतिजा नदेला। आफन्तको भने साथ प्राप्त होला। नयाँ कार्य प्रारम्भका लागि भने प्रतीक्षा रहनु नै उत्तम होला। तुला राशि, अप्ठ्यारोमा साथ दिने आफन्तको अभाव खड्किएला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। परिस्थिति प्रतिकूल बन्ला। वृश्चिक राशि, धर्म कर्ममा रुचि बढ्ला। सामाजिक कार्यमा जस वा सफलता प्राप्त होला। उद्योग व्यापारको लगानीले फाइदा देला। धनुराशि, तार्किक बोलीको उच्च प्रभाव पर्ला। शुभ कार्यको यत्रतत्र चर्चा चल्ला। अरूका विषयमा भने चासो नराख्नु नै उचित होला। मकर राशि, नयाँ विषयवस्तुको ज्ञान आर्जन गर्ने अवसर मिल्ला। सभा समारोहमा सहभागी हुने अवसर जुट्ला। रचनात्मक कार्यको सुरुवात हुन सक्ला। कुम्भ राशि, सामाजिक मान सम्मानमा खलबल आउन सक्छ। हिंताबोध वा कमजोर महसुस होला। लगनशीलतामा समेत कमी आउला। मीन राशि, ठिक समयमा उचित निर्णय गर्न सकिएला। अनायासै अर्थ जमिन लाभको अवसर जुट्न सक्छ। मनमा उत्साह बढ्ला। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।